2026 हाम्रो घर आँगनमा आउँदैछ र 2026 मा विशेष गरेर कुम्भ राशि हुनेहरूको भविष्यवाणी के कस्तो छ, अब आउने समय के कस्तो छ भनेर धेरैजनाले जिज्ञासा व्यक्त गर्नुभएको थियो। किनकि कुम्भ राशिको समय एकदमै खराब चलिरहेको छ। त्यो कारणले गर्दाखेरिमा अब 25 पनि त्यस्तै भयो गुरुदेव, अब पहिलाका वर्षहरू पनि त्यस्तै भए, तर अबको समय चाहिँ राम्रो आउँछ कि भनेर हामीहरू आशावादीमा छौँ भन्नुभएको थियो। त्यसैले गर्दा मैले अङ्ग्रेजी समय अनुसारै 2026 मा हजुरहरूका लागि के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू, के कस्ता भोगहरू रहनेछन्, यसको बारेमा दुधको दुध पानीको पानी यो भिडियोमा मैले बताउने छु। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। केवल 8-9 मिनटमा कुम्भ राशिको बारेमा सबै चिजहरू बताउन त सकिँदैन। त्यसको लागि हजुरहरू केवल व्हाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, सिधा जोडिन सक्नुहुन्छ। व्हाट्सएप र भाइबरमा म्यासेज गरेर र चिना कुण्डली हेराएर हजुरले आफ्नो बारेमा अझै धेरै कुराहरू, धेरै रहस्यहरूको बारेमा हजुरले सिधा जान्न सक्नुहुनेछ। यो अवसर मैले हजुरलाई वर्षौंदेखि नै प्रदान गरेको छु, दशौं वर्षदेखि। त्यो भएको कारणले गर्दा हजुर जोडिन सक्नुहुनेछ। एउटा कुरा त हेर्नु, कुम्भ राशिको समस्या भनेको शनि हो। शनि भनेको हजुरको बाउ हो, हजुरको स्वामी हो, हजुरको पति हो, हजुरको संसार हो। कुम्भ राशिले हेर्नुपर्ने विषय भनेको के हो त भन्दाखेरिमा चाहिँ राशि स्वामी एकदमै महत्त्वपूर्ण रहन्छ। कुम्भ राशिको स्वामी शनि हो। हजुरलाई शनिको साढे साती छ। साढे साती एकदमै पहिलाबाट नै छ हजुरलाई, र हजुरहरू साढे सातीको एकदमै परम दुःखमा हुनुहुन्छ र हजुरले थोरै पनि विगतमा केयर गर्नुभएको छैन, ध्यान दिनुभएको छैन। यो आफ्नो हो र यो चाहिँ मेरो लागि पराई हो भनेर यदि हजुरहरू चल्नु भएको छैन र व्यक्तिलाई चिन्न सक्नु भएन, हैन, माया गर्नेलाई पनि चिन्न सक्नु भएन, घृणा गर्नेलाई पनि चिन्न सक्नु भएन, माया गर्नेलाई घृणा गर्नुभयो, घृणा गर्नुपर्नेलाई शिरमा चढाएर वाखै खेल्दै लिएर हिँड्नुभयो भने अवश्य पनि हजुरको जीवन दुःखमा छ। र विशेष गरेर यो समय भनेको हजुरहरू जिउने समय हो कि बाँच्ने समय हो। साढे सातीले उस्तै पर्यो भने व्यक्तिलाई बाँच्न पनि दिँदैन, न बाँच्न दिन्छ न मर्न दिन्छ, यता न उति पनि बनाउन सक्छ। त्यो भएको कारणले गर्दा हजुरहरूले यो समयमा धेरै अपेक्षा राख्ने, जस्तै सेयर बजारबाट म मालामाल बनु, म भर्खरै करोडपति बनु, म अरबपति बनु, म भर्खरै ठुलो मान्छे बनु, मैले भनेका चिजहरू हुनै पर्छ हैन भन्ने खालको जिद्दीपन र त्यो खालको व्यवहारलाई हजुरले यदि त्याग्नु भएन भने हजुरहरू ठुलो दुर्घटनामा फस्नुहुन्छ। र अर्को कुरा चाहिँ एक पाइला हिँड्न पनि दुःख हुने, बाइकमा फलाममा धेरै यात्रा गर्ने, किनकि शनि बिग्रेको बेलामा फलाममा धेरै यात्रा गर्नु हुँदैन, यात्रा गर्दा बाधा हुन्छ। सकिन्छ भने यात्रै नगर्ने, सकिँदैन भने गर्नै पर्ने छ भने पनि कम गर्ने, अति आवश्यकतामा मात्रै गर्ने, नत्र भने टुर भनेको छ हिँडेको छ, रिल्याक्स भनेको छ हिँडेको छ, डेटिङ भनेको छ हिँडेको छ, घुम्न भनेको छ हिँडेको छ, दर्शन भनेको छ हिँडेको छ, त्यसरी हिँडियो भने चाहिँ एकदमै गाह्रो हुन्छ। यो कुरालाई चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। हजुरको समस्या भनेको साढे साती शनि हो। र शनिलाई किन महत्त्वपूर्ण मैले ठाने भन्दा हजुरको स्वामी हो नि त, किनकि हजुर शनि प्रिय राशि हुनुहुन्छ र अर्को कुरा शनि नै हजुरको जीवन हो। जब हजुरको शनि राम्रो हुनुहुन्छ तब हजुरलाई जीवनमा पछाडि फर्केर यसो गरेर पनि हेर्नु पर्दैन, अगाडि फर्केर यसो गरेर पनि हेर्नु पर्दैन। हजुरहरू आफसे आफ त्यो गतिमा पुग्नुहुन्छ जुन गतिमा हजुरले पुग्नको लागि वर्षौंदेखि प्रयास गर्नुभएको छ। यो अति महत्त्वपूर्ण कुरा म हजुरका लागि गरिरहेको छु। र अर्को कुरा भनेको साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा भनेको म हजुरलाई के गर्न चाहन्छु त भन्दा हजुरले शनिलाई खुसी बनाउनै पर्ने हुन्छ। शनिलाई खुसी बनाउनका लागि शनि भनेको न्याय र कर्मको देवता हो। हजुरले काम पनि गर्नु पर्यो र अरूलाई न्याय पनि दिनु पर्यो कि बल्ल हजुरलाई न्याय मिल्यो। कर्म र न्यायको देवता भनेको शनिले काम गरेर खुसी, काम गरेको देखेर खुसी हुन्छ शनि। अर्को कुरा न्याय दिएर काम गर्नु पर्यो। जस्तै अब कसै अब काम गर्ने राख्नु भएको छ भने उसलाई तलबै दिनु भएन भने, कसैको पैसा लिएर खानुभयो भने, कसैको अनावश्यक कुरा काट्नुभयो भने, अरूको डाहा गर्नुभयो भने, अरूको रिस गर्नुभयो भने, अहङ्कारमा पर्नुभयो भने के हुन्छ? शनि झन् धेरै नेगेटिभ हुन्छ। र केवल यो मान्छेको जीवनमा मात्रै यो लागू हुँदैन। जस्तै कुकुर, शनि भनेको कालो ग्रह हो, ब्ल्याक कुकुर। हजुरले डगहरूलाई, चराचुरुङ्गीहरूलाई पिट्नुभयो, मार्नुभयो, सबैको अधिकार छ नि त जिउने। त्यो अधिकारलाई हनन गर्नुभयो भने अवश्य पनि हजुरको जीवनमा शनि रुष्ट हुनुहुन्छ, शनि दुखी हुनुहुन्छ, शनि पीडित हजुरहरू बन्नुपर्ने हुन्छ। त्यो कारणले शनिदेवलाई पहिला सुरुमा जीव जन्तुसँग हजुरहरू कनेक्ट हुनु, सबै प्राणीलाई समान व्यवहारले हेर्नु, रिस, डाहा, अहमकार, लोभहरू चाहिँ हजुरले सधैँको लागि टाटा बाई बाई गर्नु, किनकि त्यो एकदमै जरुरत नभएको चिज हो शनिको लागि। र अर्को कुरा भनेको जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँले शत्रु मित्रलाई चिन्नु पर्यो। हजुरका शत्रुहरू कहिले पनि सकिँदैनन्, किनकि हजुर एउटा संसारमा ब्रान्डेड राशि हुनुहुन्छ, हजुर वैभववाला राशि हुनुहुन्छ कि घर गाडी जग्गा जमिनहरू हुने अथवा हुन सक्ने सम्भावना बोकेको राशि हुनुहुन्छ। मेहनत गरेको खण्डमा प्राप्ति हुने हो सबै चिजहरू, तर एउटा त्यो खालको हजुरले तागत राख्नुहुन्छ कि त्यो खालको अधिकार राख्नुहुन्छ। बाहिरी व्यक्ति त जल्छन् नै, तपाईँले जति राम्रो काम गर्नुहुन्छ त्यति धेरै दुश्मनहरू बढ्छन् नै, त्यो यो संसारको रीत हो हैन। त्यो भएको कारणले गर्दा म सम्पूर्ण यहाँनिर कुम्भ राशिहरूलाई के भन्न चाहन्छु भन्दा शत्रुहरू हजुरका हुन्छन्, शत्रुहरू फेरि नजिकै हुन्छन् हैन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ शत्रु र मित्रलाई चिनेर हजुरले चाहिँ अगाडि बढ्नुपर्छ। को शत्रु हो, को मित्र हो, कसलाई मैले महत्त्वपूर्ण धेरै ठान्नुपर्छ, कसलाई कम ठान्नुपर्छ, त्यो कुरा चाहिँ एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। र शनिदेवको उपासना गर्नु, कमसेकम पनि शनिबारको दिन माछा मासु बारेर पिपलमा जल चढाउने कामहरू, शनिबार शनिबार भए पनि हनुमान चालिसा पढ्ने कुराहरू, मङ्गलबार शनिबार पार हनुमान चालिसा पाठ गर्ने, दियोहरू सल्काइदिने, पिपलको फेदमा गएर पिपलको पूजा गर्ने हैन, गरिब दुखीलाई कसैलाई उद्धार गर्ने, कुकुरहरू बाटोमा रगतै रगत भएका छन्, छटपटाएका छन् भने उपचार गर्ने, कुनै पनि प्राणी जीवजन्तुको सेवा र सत्कार गरेर हजुर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा आफूलाई कमन कुराहरू थाहा हुनु पर्यो। अब कस्तो हुन्छ भन्दा कुम्भ राशिको स्वामी शनि हो, लगाउनुहुन्छ राता कपडा, सूर्यले शनिलाई शत्रु मान्छ। अब शत्रुलाई लगाएर हिँड्नु भएको छ भने भोलि आएर हजुरले राम्रो त हुँदैन। त्यही भएर यी चिजहरू आफ्ना हामीले चिना कुण्डली त हेराउँछौँ साथीहरू, एकदमै हेराउँछौँ, पैसा पनि खर्च गर्छौँ होइन, अनेक अनेक ठाउँमा गएर हेराउँछौँ, तर कमन कुराहरूलाई हामीले ख्याल गर्दैनौँ कि सानातिना कुराहरू, शुभ अङ्क, शुभ रङ, शुभ कलरहरू, यस्ता चिजहरूलाई चाहिँ जति धेरै हामीले व्यवस्था गऱ्यौँ त्यति नै धेरै हामीलाई गाह्रो हुने हो, त्यति नै धेरै हाम्रो अवस्था चाहिँ गम्भीर हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले एकदमै धेरै ध्यान दिउँ, आफ्नो कर्मलाई ध्यान दिउँ, आफ्नो धर्मलाई ध्यान दिउँ र ओम सम शनिश्चराय नमः मन्त्रको जप जतिखेर पनि जपौँ। भगवान शिवलाई, शनिदेवको गुरु हुनुहुन्छ, होइन, देव हुनुहुन्छ भगवान शिव, ओम नमः शिवाय, ओम नमः शिवाय भनौँ र धेरै अपेक्षा नगरौँ। र कुम्भ राशिको 2026 एकदमै समस्यापूर्ण छ, धेरै लगानी नगरौँ, धेरै अपेक्षा नगरौँ, रिक्समा लगानी गर्दै नगरौँ, सम्पूर्ण कर्महरूलाई ध्यान दिएर कर्म, धर्म र इमान्दारितापूर्वक अगाडि बढेको खण्डमा 2026 हजुरका लागि जिउन मिल्ने, बाँच्न मिल्ने र इज्जतदार भएर बाँच्न मिल्ने एउटा अवस्था हजुरका लागि अवश्य पनि प्रदान हुनेछ भन्दै म हजुरका साथबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राम।